काठमाडौँबाट यहाँ आइदिनु भएको छ। हाम्रो यो क्षेत्रमा यहाँका लाभग्राहीहरूको लागि चाहिँ यो असाध्यै राम्रो। त्यसकारण मैले यहाँलाई स्वागत र अभिनन्दन गरेँ मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध संस्थाको तर्फबाट। मैले संक्षिप्त भनाइराख्छु त्यो सुझावहरू। खासमा यहाँहरूले जुन उद्देश्यका साथ यो कार्यक्रमलाई चाहिँ 18 महिनाको लागि चाहिँ पुल्चोक महानगरपालिकाबाट एप्रुभल लिइसक्नु भएको र यसको चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ आज परिचयात्मक रूपमा चाहिँ हामी छौँ, पहिलो चरणमा छौँ। मलाई लाग्छ यसले यहाँका दृष्टिविहीनहरू, यहाँका बहिरा, यहाँका अन्य अपाङ्गता भएका व्यक्तिहरूको भावनालाई सम्बोधन गर्छ भन्ने चाहिँ अपेक्षा पनि छ। मलाई एउटा सानो अनुभव पनि मैले सुनाउँछु कि खासमा यो अपाङ्गता भएका व्यक्तिहरूसँग नजिक भएर लामो समयदेखि यो पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदै गर्दाखेरि उहाँहरूका समस्याहरूलाई कसरी सम्बोधन गराउन सकिन्छ भन्ने कुरामा चाहिँ बहस, पैरवी, संवाद, छलफल आदि इत्यादि अभियान आन्दोलनमा चाहिँ जोडिएको कारणले पनि यो विषयमा चाहिँ प्रदेश सरकारबाट उहाँहरूलाई कम्तीमा पनि यो प्लानिङ प्रोसेसमा उहाँहरूको सहभागिता हुनुपर्छ भन्ने चाहिँ हामीले ठुलो अभियान सुरु गऱ्यौँ। अर्थात् प्रदेशमा चाहिँ पोलिसी डायलग चाहिँ सुरु गऱ्यौँ। यो 2 वर्षको मेहनतपछि अहिले चाहिँ योजना आयोगले त्यसलाई अगाडि बढाएको हामीले पाएका छौँ कि स्थानीय तहमा त कतै न कतै सम्बोधनको नाममा चाहिँ भएको हामीले पाउँछौँ यो समुदायलाई, तर प्रदेश तहमा चाहिँ प्लानिङ प्रोसेसमा चाहिँ कतै पनि नभएपछि हामीले त्यसलाई अलिक बढी जोड दियौँ र क्लस्टरको रूपमा चाहिँ गर्ने भन्ने किसिमको एउटा ड्राफ्ट चाहिँ आएको छ। अर्थ मन्त्रालयसम्म पुगेर त्यो रोकिए अवस्था छ। त्यो पनि कर्मचारी र जनप्रतिनिधि बिचको आफ्नो स्वार्थको कारणले त्यसलाई पास गर्न अनिच्छुक भनिएको छ। किनभने त्यो अहिले चाहिँ हुन त यो के अरे योजना ब्याङ्क भनेर सुरु गरिएको छ, त्यो आफ्नो आफ्नो खल्तीबाट नपठाउने हो भने त्यसको चाहिँ आफ्नो पर्सनालिटी पनि कमजोर हुने हो। किनभने त्यो योजना कार्यक्रम मैले तपाईँको लागि यस्तो उस्तो भन्ने किसिमको गफ दिने, भाषण गर्ने चाहिँ प्रतिनिधि सभा जसले नीति बनाउँछ उहाँहरूको चाहिँ त्यो गुम्ने अवस्था रहन्छ भन्ने हिसाबले अलिक ढिलो ढिलो त्यो कछुवाको गतिमा चाहिँ त्यो अगाडि बढेको भन्ने चाहिँ हामी अवगत छौँ। एउटा संसारको हिसाबले पनि त्यो बुझिएको छ। त्यसकारण त्यो दिग्दर्शन बन्यो भने मलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरू, न्यून तथा अल्पसङ्ख्यक समुदायहरू, दलित, महिलाहरू लगायत जसलाई हामी लक्षित समुदाय भनेर भन्छौँ, त्यो समुदायले चाहिँ प्रदेश तहको योजना बजेटमा आफ्नो प्रत्यक्ष सहभागिता र त्यो सहभागिता भएपछि त्यसको चाहिँ बजेट कार्य आज हामीले हेर्दै थियौँ करिब करिब 30, 32, 35, 38% मात्रै 10 महिनामा चाहिँ बजेट खर्च भयो भन्ने आएको छ, पुँजीको खर्च। त्यो युगबोधमा मैले कता हेरिराखेको थिएँ, अवस्था त्यस्तो छ। अब बजेटको आकार ठुलो छ तर खर्च चाहिँ असाध्यै कम हुन्छ। त्यसकारण अब त्यो खल्तीबाट गएका जति पनि योजना कार्यक्रम बजेट छन् त्यसको हिसाबले चाहिँ यो सहभागितामूलक हिसाबले गयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने अपेक्षा हो। मलाई लाग्छ पटक पटक रामबहादुर सर नेतृत्वको दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू अनि अरूहरूको पनि बहिराहरूको पनि आफ्ना आफ्ना कुराहरू थिए। यसलाई चाहिँ डिजिटलमा कसरी लग्ने, हामी बजारमा आउँछौँ, कुन रोड कुन ठाउँ कुन सडक हो, कहाँनिर ट्राफिकको कुरा छ, कहाँनिर जेब्रा क्रसिङ छ, केही पनि हामीलाई थाहा हुँदैन। अनि हामी दुर्घटनामा पर्न सक्ने अति सम्भावना रहन्छ। असाध्यै गाह्रो गाह्रो भएर हामी चाहिँ बाटोमा हिँड्नुपर्ने स्थिति छ। त्यो सेतो छर्जीले मात्रै हामीलाई काम गर्दैन, व्हिलचेयरले मात्रै काम गर्दैन। त्यसकारण त्यो किसिमको प्रविधिको विकास गर्नुपर्छ। हामी पुग्ने ठाउँमा चाहिँ आवाज आओस् अथवा साङ्केतिक रूपमा देख्नेहरूलाई साङ्केतिक रूपमा केही आओस् भन्ने किसिमको कुरा छ। अघि म्यामले भन्नुभएको छ सरकारी कार्यालयहरू अथवा सेवा प्रदायक निकायहरूमा चाहिँ त्यस्ता प्रविधिको प्रयोग गर्ने आनी बानी व्यवहार र त्यसलाई नीतिगत रूपमा सुधार गरेर नबनेका नीति बनाएर बनेका छन् भने त्यसलाई संशोधन गरेर पनि त्यसलाई कार्यान्वयन गर्न सकियो भने मलाई लाग्छ यो प्रोजेक्टको यो आयोजनाले चाहिँ एकदमै राम्रो काम गर्नेछ, पुण्य काम गर्नेछ, सामाजिक न्यायमा साँच्चैकै ठुलो चाहिँ तहल्का मचाउनेछ र इतिहास रच्नेछ भन्ने विश्वासका साथ मेरा कुरा यही भनाइराख्दै एउटा अर्को कार्यक्रम पनि छ, त्यसकारण म अर्को कार्यक्रममा जानुपर्ने भयो हुनाले यहाँहरूसँग बिदा हुन्छु। म आएर टोटल्ली बस्ने बानी गरेको मान्छे हुँ, सबैको कुरा सुनेर।